नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर सेप्टेम्बर 2024 यानि कि विक्रम सम्वत 2081 असोज महिनाको दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयमा रहनेछ विशेष गरेर यो दोस्रो चरण भन्नुको अर्थ के हो भने पहिलो चरणमा 9वटै ग्रहको आधारमा क्यालकुलेसन अनुसारको राशिफल भिडियो च्यानलमा राखिसकेको छु। च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आजको टपिकमा सूर्य भगवानको बारेमा बताउनेछु। सूर्यदेवको अस्तित्व के छ, सूर्यदेवसित सम्बन्धित सूर्यसित अधिकारसित वस्तुहरू तपाईँको राशिमा सूर्यको प्रभाव कतिको पर्दछ र सूर्यद्वारा हुने लाभ हानिको कुराहरू, विशेष गरेर अहिले गोचरीय प्रभाव जुन तपाईँको असोजको महिनाभित्र पर्नेको बारेमा आज विशेष बताउनेछु। र आज तपाईँको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अन्तिम राशि, अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा दुई स्वभाव राशि, एउटा दार्शनिक राशि, अत्यन्तै बुद्धिजीवी राशि र जल तत्व राशि, अत्यन्तै चञ्चल चुलबुले र सक्रिय राशि। किनकि दुईवटा गुण दुईवटा स्वभाव पनि हुन्छ दुई स्वभाव राशि भनेको र जल तत्व राशि हुनाले जलको जस्तो गुण पनि हुन्छ। जलमा किनकि चञ्चलता हुन्छ, अस्थिरता हुन्छ, तर सक्रियता पनि हुन्छ र नयाँ नैसर्गिक ओज तेज हुन्छ, नयाँ खोजको कुराको हुन्छ, अत्यन्तै ज्ञानवान मानिन्छ किनकि यो उनको अन्तिम राशि हो मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ, कहीँ पनि नकटाइकन कतै पनि स्किप नगरिकन पुरा सुन्नुहोला। मात्र 10 देखि 15 मिनटको भिडियो छ। अत्यन्तै भक्ति श्रद्धापूर्वक एकान्तमा बसेर अत्यन्तै ध्यानसित सुन्नुभयो भने बीचबीचमा भनेका कुनै पनि सूत्रात्मक कुराहरू, कुनै पनि लोजिकको कुराहरू या तपाईँलाई चाहिने विशेष कुनै कुरा छुट्न सक्छ, त्यसैले ध्यानसित सुन्नुहोला। त दर्शकवृन्द, विशेष गरेर सूर्य भन्ने बित्तिकै तपाईँको हरेक महिनामा एउटा राशिमा पुरा एक महिनासम्मको एउटा राशिमा गोचर हुन्छ सूर्यदेवको। र सूर्यदेव ग्रहको राजा मानिनुहुन्छ। सूर्य ग्रहको राजा यो जगतको आत्मा, जगतलाई प्रकाश दिन सक्ने, यहाँसम्म भनिएको छ कि ब्रह्मा विष्णु महेश पनि सूर्य नै हो भनेर भनिएको छ वास्तवमा, किनकि जगतको आत्मा हो, आत्मकारक हो। तपाईँलाई सूर्य बलियो हुने बित्तिकै कुण्डलीमा पिताको सुख प्राप्ति गराउने, राज्य लाभ गराउने, उत्तम कोटिको नोकरी अथवा कुनै पनि बिजनेस व्यवसायमा सफलता, स्वास्थ्य आरोग्य लाभ गराउने, ओज र तेज कीर्तिमान गराउने, विशेष गरेर राजनीति क्षेत्रमा, राजनीति शास्त्रमा या कुनै पनि इन्कम ट्याक्स अफिसर या कुनै पनि ठुला ठुला वन विभागका हाकिमहरू बनाउने या कहीँ न कहीँ ठुलो किसिमको उच्च लेभलको तपाईँको राजनीतिका कुनै मन्त्री पद प्राप्त गराउने या कुनै पनि उच्च कोटिका सहकारी संस्था, कुनै पनि यस्ता मल्टिपल कम्पनीहरूको एउटा डाइरेक्टर बनाउनु या कुनै पनि विशेष चिजमा एउटा राजकीय स्तरले उच्च केन्द्रीय स्तरमा तपाईँ पुगेर राम्रो उच्च कोटिको पदस्थ हुनु या कुनै न कुनै प्रकारको एउटा विशेष जिम्मेदारी, कुनै पद, कुनै अधिकार प्राप्त हुनु र दाँत शरीरमा तपाईँको शरीरसित सम्बन्धितमा दाँतको अङ्ग, हड्डी भनेको तपाईँको जहाँ जति पनि हाडसित सम्बन्धित छन्, जहाँ पनि तपाईँको नसा, स्नायुतन्त्र, शिर, टाउको, यी सबै विषयमा सूर्यको अधिकार क्षेत्र भएको कारणले गर्दाखेरि कुण्डलीमा सूर्य भगवान यदि बलवान हुनुहुन्छ भने त ती सबै कुरामा तपाईँलाई राम्रै हुन्छ। तर यदि कमजोर सूर्य छ भने अवश्य पनि सूर्यलाई कसरी मजबुत बनाउने, कसरी बलियो गराउने, सूर्यका आराधना स्तुतिहरू, मन्त्रहरू कसरी के गर्ने, यी सम्पूर्ण विधानसहितको आज म तपाईँलाई समाधान सहितको भिडियो बनाइरहेको छु। आजको विषयमा यिनै चर्चा हुनेछन्। त विशेष गरेर ध्यान दिएर सुन्नुहोला, किनकि हरेक महिना यानि कि वैशाख महिनामा मेषबाट सूर्यको उदय हुन्छ भने वृषमा जेठबाट, जेठमा वृषबाट, असारमा मिथुनमा, त्यस्तै गरेर भदौ गर्दै साउन गर्दै असोजको महिनामा तपाईँको सूर्य कन्या राशिमा पुग्नेछन् र कन्या राशिमा सूर्यको उदय हुँदै गर्दा यति बेला तपाईँको यो राशि कुण्डली भनेको चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा हामीले गणना गरिन्छ। हरेक ज्योतिषीले जहाँ पनि ज्योतिषशास्त्रमा तपाईँको फल्य ज्योतिषको लागि राशिफल भन्ने बित्तिकै, गोचर फल भन्ने बित्तिकै तात्कालिक कुनै पनि तपाईँले कुरा हेर्नुहुन्छ भने एउटा राशिको आधार हुन्छ, त्यसलाई चन्द्रमानको आधारमा हेरिन्छ। र चन्द्रमालाई भनिएको छ मनको कारक, सूर्य जगतको आत्मा, आत्मकारक हो भने चन्द्रमा मनको कारण, सहिष्णुता, सहनशक्ति, मातृकारक, मातृसुख, विशेष गरेर मन भन्ने बित्तिकै चन्द्रमा मनसो जायत हुन्छ। तपाईँको मनमा कतिको धैर्यता छ, कतिको साइकोलोजिकल छ, तपाईँ कतिको सहन सक्नुहुन्छ, हरेक कुरा मनोबलद्वारा मनोबल कतिको छ, सबै कुराहरू चन्द्रमासित सम्बन्धित छन्, जलसित सम्बन्धित कुराहरू भए र त्यसमा पनि विशेष गरेर चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनेको छ, सुन्दरताको प्रतीक भनेर सूर्य चन्द्रमासित तुलना गरिन्छ र चन्द्रलोकमा पितृहरूको पनि वास छ र साथसाथमा दिनभरिको सूर्यको तापलाई चन्द्रमाले हरण गरिदिने, मनमा तपाईँको शान्त शौर्य ऊर्जा खुसी चैन हर्ष एउटा उत्कर्ष यो सबै कुरा दिलाउने र विशेष गरेर माताको सुख, मातृभूमिको सुख, कुनै पनि प्रकारका यस्ता डिप्रेसन सम्बन्धी रोगहरू बनाउने, निद्रा नलाग्ने, भोक नलाग्ने, एकान्तवासी बनाउने, यी सबै कुराहरू चन्द्रमा बिग्रियो भने चन्द्रग्रहणको कुण्डलीमा परेको छ अथवा चन्द्रमा कमजोर छ, पक्षको आधारमा चन्द्रमालाई बलवान र कमजोर मानिएको छ। यी सबै डिटेलमा जाँदाखेरि त अलिकति भिडियो लामो हुन सक्ला। तसर्थ आजको विषयमा सूर्यदेवसित सम्बन्धित विषयलाई हामी निहित रहेर सूर्यसित सम्बन्धित सीमित रहेर कुरा गर्नुपर्ने हुन्छ। तपाईँले पुरा डिटेलमा जान्नुहुन्छ भने, जान्न चाहनुहुन्छ भने विशेष गरेर या त च्यानलको धेरै भिडियोहरू त्यहाँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ या आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि हामीले तपाईँलाई अन्तिममा सुझाव दिने नै छौँ। तपाईँ वाट्सएप मार्फत आएर सम्पूर्ण आफ्नो बारेमा जान्न पनि सक्नुहुनेछ। त आजको बसाइमा विशेष गरेर भन्नुपर्दाखेरि सूर्यदेव तपाईँको यति बेला तपाईँको जहिले पनि मीन राशि जुन राशि हुन्छ त्यही राशि लग्न हुन जान्छ र मीन राशि हुनेहरूको लागि मीन लग्न हुन गयो र मीन लग्नदेखि तपाईँको सप्तम स्थान यानि कि काम, कला, रति सुख, यौन सुख, विशेष गरेर बिजनेस पार्टनर क्षेत्रमा कुनै काम गर्नु भने ससुराली सुख, श्रीमान श्रीमतीको सुख, दाम्पत्य परिवारको सुख र विशेष गरेर घरमा आउने रौनकता, खुसी, यी सबै विषयवस्तु सप्तम भावबाट हेरिने भएको हुँदाखेरि त्यही सप्तम भावमा गएर सूर्यदेव एक महिनासम्म पुरा यो असोजको महिनाभरि पुरा विराजमान रहनेछन् र यस्तो अवस्थामा तपाईँलाई सूर्यदेवले कस्तो फल दिनेछन् त? विशेष गरेर भन्नुपर्दाखेरि सूर्यदेव छैटौँ स्थानको मालिक बनेर जाँदैछन्। छैटौँ भनेको ऋण, रोग, झगडा, मुद्दा, मामिला, कोर्ट कचहरी, शत्रु बाधा, यी कुनै पनि प्रकारको ठाउँको सूर्य त्यहाँ हुनु अथवा त्यहाँको मालिक हुनु सूर्यलाई केही दोष लाग्दैन, किनकि 3, 6, 10, 11 सूर्यलाई बल प्रदान मिलेको छ। शत्रु हन्त नामक राजयोग तपाईँको यहाँ निर्माण हुन्छ अर्थको लागि त। तर सूर्य एउटा नैसर्गिक एउटा क्रूर ग्रह भएको कारणले गर्दा अलिकति क्रोधी ग्रह, एउटा उष्णता धेरै ताप भएको हुँदा सूर्यको ताप सहन हर कसैलाई गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि अलिकति सूर्यदेव त्यो पनि षष्ठ रोग भएर षष्ठ त्रिक स्थान मानिएको छ। छैटौँ, आठौँ, बाह्रौँ भनेका अब त अशुभ स्थान हुन् र अशुभ स्थानको स्वामी सप्तम भावमा जाँदै गर्दा दाम्पत्य जीवनमा तपाईँलाई यति बेला अत्यन्तै समस्या पर्ने योग बनिरहेको छ। र त्यसै पनि सप्तममा सूर्यलाई एउटा सप्तम माङ्गलिक समानकै फल सूर्यले दिनुभएको कारणले गर्दा यति बेला दाम्पत्य जीवनमा तपाईँको समस्या हुनसक्छ। श्रीमान श्रीमतीमा कुनै कुरामा विषयलाई लिएर कुनै बहस हुनसक्छ, कुनै मतभेद हुनसक्छ या केही न केही त्यस्तो सामान्य मनमुटावको कुराहरू पनि हुन सक्छन् र स्वास्थ्यमा पनि केही विघ्न बाधा अडचनहरू आउन सक्छन्। यो कुरामा विशेष सावधानी अपनाउनु होला र बाणीमा नियन्त्रण राखेर सबैसँग सुमधुर सम्बन्ध बनाएर मिठो बोल्ने प्रयास गर्नुहोला। साथसाथमा सूर्यदेवको स्तुति आराधना पनि गर्न सक्नुहुन्छ। कुनै गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी या पाइल्सको बिमारी या कुनै पनि यौनजन्य समस्या, अति कामुकता, अल्प कामुकता या कुनै पनि प्रकारका यस्ता मनशक्तिका कमीहरू, कुनै पनि प्रकारको तपाईँलाई समस्या रहन सक्छ। यसकोमा तपाईँले विशेष सावधानी अपनाउनु होला, किनकि स्वास्थ्यभन्दा ठुलो केही छैन। र साथसाथमा कुनै बिजनेस पार्टनरको सहित गरिरहनु भएको छ भने यति बेलाको तपाईँको झगडा पर्न सक्छ या कुनै वाद विवाद हुन सक्छ या पार्टनर छुट्न सक्छ। कहीँ न कहीँ पार्टनरको काममा पनि तपाईँले बहुत ध्यान गर्नुपर्ने हुन्छ। र सूर्यदेव सम्बन्धी तपाईँले यदि आइतबारको व्रत गर्नुहुन्छ या नित्य तपाईँले सूर्यलाई जल चढाइदिनुहुन्छ भने पनि तपाईँलाई सूर्यमा अलिकति केही न केही सूर्यको दोषमा कमी आउनेछ। र सूर्यलाई ओम घृणि सूर्याय नमः भनेर सूर्यको मन्त्र पनि जप्नुहोला। र साथसाथमा विशेष गरेर यदि नित्य तपाईँले सूर्य चालिसा पाठ गर्नुहुन्छ अथवा सूर्य सम्बन्धी तपाईँले कुनै पनि स्तोत्रहरू पाठहरू सूर्य सम्बन्धी विशेष गरेर रवि सप्तमी व्रत तपाईँले लिन सक्नुहुन्छ। जुन दिन आइतबार परेको हुन्छ त्यही दिन सप्तमी तिथि पऱ्यो भने त्यसलाई रवि सप्तमी व्रत भनिन्छ। यो रवि सप्तमी व्रतको दिन तपाईँले व्रत गर्नुभयो भने पनि अत्यन्तै सूर्य तपाईँको बलवान हुनेछन्। र यति बेला यदि तपाईँले श्राद्धको अधिकारी हुनुहुन्छ, श्राद्ध गरिसक्नुभयो अथवा श्राद्ध गर्नेवाला हुनुहुन्छ, गर्दै हुनुहुन्छ, यदि आमा बुवा हुनुहुन्न अथवा आमा अथवा बुवा कुनै पनि हुनुहुन्न र कसैको श्राद्ध गर्दै हुनुहुन्छ भने विशेष विधि विधानले श्राद्ध पनि गर्नुहोला। विशेष गरेर कुनै पनि पितृको नाममा दान पुण्यहरू गरिदिनुहुन्छ भने पनि सूर्यदेव बलवान हुनुहुन्छ। सूर्य पनि एउटा हाम्रा पिता पुर्ख एउटा वंशज नै हुनुहुन्छ र पितृ दोष पनि सूर्यद्वारा नै कुण्डलीमा सूर्य यदि खराब हुने भएको छ अथवा भएको छ, तपाईँको कुण्डलीमा सूर्य खराब छ भने अवश्य पनि पितृदोषको निर्माण हुन्छ। त्यसैले गर्दा पितृहरूको पूर्वजहरूको तपाईँले आस्था सेवा आफ्ना जीवित अथवा मृत मातापिताको सत्कार गर्नुहुन्छ भने सूर्य बलवान हुन्छ र तपाईँको पितृदोषबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। त दर्शकवृन्द, विशेष गरेर भन्नुपर्दाखेरि लग्नमा सिधा सूर्यको दृष्टि पर्ने हुँदा अलिकति शरीरमा क्रोधको मात्रा उत्पन्न हुन सक्छ, रिस तपाईँलाई बढ्न सक्छ, स्वास्थ्यमा लाभ त हुनेछ, अलिकति केही न केही स्वाभिमानमा पनि वृद्धि हुनेछ, किनकि एउटा राजा ग्रह जब सूर्य लग्नलाई हेर्दैछ भने म राजा हुँ भन्ने खालको एउटा आत्मस्वाभिमान गौरवताको प्रतीक तपाईँलाई हुन त हुनेछ। तर अलिकति यसको आडम्बरमा अलिकति अति स्वाभिमानी पनि या अति जिद्दीपन पनि अहङ्कारको रूप धारण गरे जस्तो महसुस अरूलाई लाग्न सक्छ। तपाईँले राम्रै कुरामा तपाईँले अठोट गरे तापनि कसैले दृढ सङ्कल्पित हुँदैमा पनि यो घमण्डी छ, आफ्नो कुरा आफ्नै लागू गर्छ, आफूले भनेको मात्रै कुरा सुन्छ, अरू कसैको कुरा सुन्दैन भन्ने खालको आरोपहरू पनि तपाईँलाई लाग्न सक्छन्। तर यति हुँदा हुँदै पनि आफू सही हुनुहुन्छ, आफूले गलत गर्नुहुन्न भने नबिराउनु नडराउनु भने यस्तै बाटो नबिराउनु होला। विशेष गरेर आफ्नो विशेष आफ्नो कर्तव्य पालन गर्दै अगाडि बढ्नुहुन्छ भने आत्माको पुकार सुनेर गर्दा सुनो सबकी करो मन की भने यस्तै लास्टमा आफ्नो निर्णय आफै स्वयं लिनुपर्ने हुन्छ। सेल्फ मेड म्यान बनाएर गर्नुहुन्छ भने विशेष तपाईँलाई सफलता मिल्नेवाला छ। र यसको लागि तपाईँलाई कुनै कुराको चिन्ता लिनु पर्दैन। र आदरणीय दर्शकवृन्द, आजको विषयमा विशेष गरेर सूर्यको गोचरको बारेमा भन्नुपर्दा यति नै हो। र तपाईँलाई विशेष केही कुरा जान्नु छ, केही कुरा सोध्नु छ या आफ्नो जन्मको कुण्डलीको बारेमा या कुनै पनि ज्योतिषीय या वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले विशेष विशेष रूपमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसको लागि वाट्सएप नम्बर तल देखिसक्नु भएकै छ होला स्क्रिनमा, जुन नेपालकै एनसेलकै नम्बर छ 98 27 43 43 43, यानि कि 9827434343, यही नम्बरमा सम्पर्क गरेर पनि हजुरहरू जोडिन सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली, जन्मचिह्न टिप्पणी देखाउन सक्नुहुन्छ, हस्तरेखा देखाउन सक्नुहुन्छ, फेस रिडिङ देखाउन या कुनै पनि वास्तु सम्बन्धी कुराहरू सोध्न या कुनै पनि विषय गरेर तपाईँले कुनै पनि नराम्रा सपना देख्नुभयो कि फुकफाक गर्नुपर्ने छ भने आफ्नो भूत भविष्य वर्तमानको बारेमा, आफ्नो बारेमा या आफन्त कसैको पनि बारेमा जसको बारेमा तपाईँले हेराउन देखाउन चाहनुहुन्छ उहाँको बारेमा पनि तपाईँले विस्तृत विस्तृत जानकारी लिन सक्नुहुनेछ। यसको लागि भने तपाईँले अपोइन्टमेन्ट लिएर आउनुपर्ने हुन्छ, सामान्य दक्षिणा दिनुपर्ने हुन्छ, किनकि अहिलेको जमानामा समय, परिवेश, मेहनत, यो दुःख कष्टको लागि एउटा शास्त्र सम्मानको लागि एउटा गुरु भेटीको लागि तपाईँले गर्नुपर्ने कुरा हुन्छ। त्यो तपाईँको पनि कर्तव्य हुन जान्छ। र साथसाथमा हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ, खाता नम्बर क्युआर कोड अब हजुरलाई उपलब्ध त्यहीँ हुनेछ। र हजुरको जन्ममिति, जन्म महिना, गते, बार र जन्मस्थान हुन्छ भने त्यति भएपछि पुग्छ। अथवा यदि बनी बनाऊ चिना टिप्पणी केही छ भने त्यसको तपाईँले फोटो खिचेर पठाइदिनु पनि सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, कुनै कुरा चित्त बुझे जस्तो पुगे जस्तो मान्नुभएको छ भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। यति बेला म अहिले इन्डियामा छु, डाइरेक्ट फोन नगर्नुहोला किनकि वाट्सएपमै आउनुहोला। र साथसाथमा यदि तपाईँ इन्डियामा हुनुहुन्छ, विशेष गरेर दिल्लीमा हुनुहुन्छ, दिल्लीको आसपास या शालिमार, आजादपुर, अशोक विहारको आसपास चाहिँ यदि रोहिणी, पितमपुरा कोहीको आसपास हुनुहुन्छ भने विशेष गरेर तपाईँले मलाई इन्डियाको जुन माथिको दिल्लीको नम्बर पनि तपाईँले देख्न सक्नुभएकै छ होला, जुन 83 687 63 061, यो नम्बरमा पनि तपाईँले फोन गरेर डाइरेक्ट तपाईँले मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ समय लिएर। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान जस्ता विशिष्ट विशिष्ट भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना केही विशेष कुराहरू छन् भने अवश्य पनि राख्न नबिर्सनु होला। त्यो कुनै विशेष समस्यामा हुनुहुन्छ, कुनै पनि आर्थिक समस्या, पारिवारिक समस्या, प्रेमिल समस्या, वैवाहिक समस्या या कुनै पनि व्यावसायिक समस्या, हर प्रकारका कुनै पनि रोग बिमारदेखि लिएर हरेक प्रकारको कुनै शोषण, कसैका जादु टुनामुना गरेका अवस्थाहरू, सङ्ख्याहरू छन् भने पनि अवश्य पनि सबै किसिमका समस्याहरू तपाईँका समाधान हुनेछन्। अवश्य यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय